नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। देशमा रोजगारी छैन, रोजगारीका लागि विदेश जान बाध्य छन् हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू। तिनीहरूले नै पठाएको रकम रेमिट्यान्सबाट देश धानिएको छ। तर अहिले बैंकिङ मार्फत होइन कि हुण्डी मार्फत रकम आउन थालेको छ। यसले अर्थतन्त्रलाई नकारात्मक असर परेको छ, देशलाई ठुलो घाटा छ। हुण्डी रोक्न के के गर्नुपर्छ, आज हामी त्यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ आज वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू।
अधिक।
यहाँलाई स्वागत छ कार्यक्रम हेल्पलाइनमा।
हजुर, धन्यवाद, नमस्कार।
एउटा हामी रिपोर्ट हेर्छौँ अनि त्यसपछि कुराकानी।
हजुर हजुर।
हुण्डी एक देशबाट अर्को देशमा रुपैयाँ पैसा कारोबार गर्ने अवैध तरिका हो। दुवै देशमा सम्पर्क व्यक्तिहरू दलाल राखेर यस्तो कारोबार सञ्चालन गर्छन्। विदेशबाट पठाएको पैसा बैंकिङ च्यानल उपयोग गरेको खण्डमा त्यो रेमिट्यान्समा गनिन्छ, तर बैंकिङ च्यानलबाट नभई दलाल मार्फत सिधै पैसा पठाउनलाई हुण्डी कारोबार भनिन्छ। कार्यथलोमै लिन आउने र घरमै पुर्याइदिने, धेरै शुल्क पनि नलाग्ने भएकोले मानिसहरू हुण्डीमा आकर्षित हुने गरेका हुन्। नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानेको मानिन्छ। रेमिट्यान्सबाट देशलाई प्राप्त हुने भनेको विदेशी मुद्रा नै हो। विभिन्न वस्तु तथा सेवा आयातमा विदेशी मुद्रा आवश्यक पर्छ। रेमिट्यान्सबाट आएको रकम विदेशी मुद्रामा आउँछ, बैंकले त्यसलाई साटेर नेपाली मुद्रामा भुक्तानी गर्छ। व्यापार घाटालाई मिलान गर्न पनि यही विदेशी मुद्राले सहयोग गरेको हुन्छ। हुण्डी रेमिट्यान्स नै भए पनि यो अनौपचारिक माध्यमबाट आउने भएकोले रेमिट्यान्समा गनिँदैन। यसले रकम आउने क्रमलाई घटाउँदैन, तर सरकारी तथ्याङ्कमा नदेखिने हो। घर परिवारले पाएको रकम बढिरहेको देखिन्छ, तर औपचारिक च्यानलबाट आएको रकम भने कम देखिन्छ। हुण्डीबाट आएको रेमिट्यान्सले विदेशी मुद्राको सञ्चित घटाउँछ। यसले अनाधिकृत व्यापार व्यवसायसँगै राजस्व समेत घटाउँछ। हुण्डी नियन्त्रण हुन नसक्दा अन्य किसिमका अपराध पनि बढेको छ। नेपालबाट ठूलो मात्रामा लागु औषध विभिन्न देशमा जाने गरेको छ। यसरी बिक्री हुने लागु औषधको पैसा नेपालमा अवैध तरिकाबाट नै आउने गर्छ। हुण्डीको अनुसन्धान नै नहुने भएकोले निर्बाध अरबौं रकम यसकै माध्यमबाट लेनदेन हुने गरेको छ। हुण्डीको अवैध कारोबारसँगै सुन तस्करी पनि मौलाएको छ। लागु औषध, हतियार तथा सुन लगायत सामान तस्करीमा पनि हुण्डी मार्फत नै आर्थिक लेनदेन हुने गरेको प्रहरी बताउँछ। नेपालमा पछिल्लो समय दैनिक 100 किलोभन्दा धेरै सुन तस्करी हुने गरेको छ। यसको लेनदेन हुण्डी मार्फत नै हुने गरेको हो। त्यस्तै आतंकवादी क्रियाकलापको पैसा पनि हुण्डी मार्फत नै एक देशबाट अर्को देशमा पुग्ने गरेको छ। हुण्डीबाट गरिएको कारोबार अवैधानिक हो। यसबाट रकम डुब्ने पनि त्यत्तिकै जोखिम हुन्छ। हुण्डी कारोबारले व्यक्तिलाई धनी बनाए पनि देशलाई कंगाल बनाउँछ। यसलाई के कसरी हेर्नुहुन्छ?
अब यो यहाँले एउटा त विप्रेषणको कुरा उठाउनुभयो है, विप्रेषणसित जोडिएको अर्थतन्त्रको कुरा उठाउनुभयो, देशको आर्थिक सामाजिक कुरालाई उठाउनुभयो। दोस्रो कुरा चाहिँ त्यसभित्रको एउटा कम्पोनेन्टको हिसाबले रकम प्राप्त गर्ने विधिको सन्दर्भमा कानुनले एलाउ नगरेको विधि, कानुनले अनुमति नदिएको विधि हुण्डीबाट पनि आउँछ भनेर भन्ने कुरा आयो। यो हुण्डीबाट आउने सन्दर्भमा चाहिँ पहिला चाहिँ हामी यसले पार्ने प्रभावका कुराहरू गर्नुभन्दा कति प्रभाव पार्ला भन्दा यसको गहिराई कति छ भनेर पनि हेर्नुपर्ने हुन्छ। अब हुण्डीको सन्दर्भमा कति चाहिँ रकम हुण्डीबाट आउँदो रहेछ भनेर ठ्याक्कै यकिन तथ्याङ्क छैन। अब नेपाल राष्ट्र बैङ्क र अन्य केही सङ्घ संस्थाले गरेका अध्ययनहरू जस्तो 2064 सालमा भारत को दिल्लीमा गएर एउटा सर्वे गरेको थियो नेपाल राष्ट्र ब्याङ्कले। त्यसले हेर्दाखेरि चाहिँ भारतबाट आउने त करिब करिब 90% भन्दा माथि चाहिँ रकम हुण्डीबाट आउँछ भन्ने देखियो। त्यसपछि सन् 2013 भनेको 2070तिर चाहिँ धनुषा जिल्लालाई केन्द्र मानेर एउटा अध्ययन भएको छ। त्यसले के भन्छ भने त्यो धनुषा जिल्लाको विदेशमा गएर पैसा कमाउनेहरूले नेपालमा पैसा पठाउँदा कसरी पठाए त भनेर हेर्दाखेरि 14% चाहिँ हुण्डीबाट आएको छ भन्छ। अब 2073 सालमा अर्को एउटा चाहिँ नि उपभोग हुण्डीबाट आएको रकमको उपभोग र लगानीको स्थिति के छ भनेर गरेको अध्ययनलाई हेर्दाखेरि 6% जति 5 दशमलव चान्चुन चाहिँ हुण्डीबाट आएको देखिया छ। र खास गरी दक्षिण कोरियाको लागि मात्रै हेर्ने हो भने समय समयका समाचारहरू, विभिन्न मान्छेले लगाएका अनुमानहरू, तथ्य तथ्याङ्कलाई हेर्ने हो भने अहिले पनि 40-50% रकम हुण्डीबाट आउँछ भन्ने अवस्था छ। त्यस कारणले गर्दा सबभन्दा पहिला त अब हामीले हुण्डीबाट नेपालमा टोटल कति विप्रेषणबाट रकम आउँछ र भित्रिन्छ र त्यसमध्ये हुण्डीबाट र एउटा चाहिँ नि औपचारिक यो उपकरण प्रयोग गरेर ब्याङ्क मार्फत प्राप्त हुन्छ, वित्त संस्था मार्फत प्राप्त हुन्छ भन्ने कुराको चाहिँ यकिन गर्नुपर्ने मैले देखेको छु। अब यहाँले भन्नुभएको जस्तो अब यसको प्रभाव के हुन्छ भन्दा यसको प्रभाव व्यक्तिलाई पनि हुन्छ, यसको प्रभाव राष्ट्रलाई पनि हुन्छ, यसको प्रभाव समाजलाई पनि हुन्छ। अब व्यक्तिलाई चाहिँ व्यक्तिले सरस्वती हेर्दा किन हुण्डीबाट पठाए त भनेर हेर्दा म पनि विदेश जाँदाखेरि नेपालीहरूसित सोध्छु कहिलेकाहीँ, तपाईँहरू पैसा कति कमाउनुहुन्छ होइन? अब विदेश जाने नेपालीहरूको सरदर रकम हिसाब गऱ्यो भने त्यही अहिले मैले धनुषाको हिसाब गरेँ भने 14,000 प्रति महिना कमाएका रहेछन् त्यति बेला सरदर औसत। अहिलेको अब पछिल्लो 2073 को सर्वे, नेपाल राष्ट्र ब्याङ्कको सर्वेलाई हेर्ने हो भने चाहिँ 44,000 चान्चुन चाहिँ नि कमाउँदा रहेछन्। अब त्यो रकम नेपाल आएर कसरी प्रयोग हुन्छ र कसरी पठाउनुहुन्छ, त्यसले तपाईँहरूको आर्थिक सामाजिक उसमा कस्तो प्रभाव पारेको छ भन्ने सन्दर्भमा सोद्धाखेरि धेरैले के भन्नुहुन्छ भने हुण्डीबाट पठाएको छौँ भनेर केहीले भन्नुभयो। किन पठाउनु भयो भन्दाखेरि एउटा त हामीलाई यो हुण्डीभन्दा बाहेक अन्यत्रबाट पठाउने धेरै जानकारी छैन, दोस्रो कुरा त्यसरी पठाउँदाखेरि अलिकति समय पनि लाग्छ, झन्झट पनि छ। म काम गर्छु यहाँ, त्यो सहरमा अर्को ठाउँमा जानुपर्छ। दक्षिण कोरियामा त के रहेछ भने दक्षिण कोरियामा सियोलमा नेपालीहरू भेटिन बहुत गाह्रो हुन्छ। यहाँबाट गएका मान्छेहरू त सबै कृषि फार्महरूमा गएर काम गरेका हुन्छन्, त्यहाँबाट त्यो ब्याङ्किङ च्यानलबाट पठाउनलाई उनीहरूलाई, तर हुण्डीवालाहरू त घुमी पनि रहेका हुँदो रहेछन् कि। अनि त्यस कारणले गर्दा उनीहरूले यहाँनिर ल्याएर घर घरमै पुर्याइदिने। फेरि त्यहाँ फेरि अब यदि त्यो डलरको भाउ चाहिँ उच्चमा गएको अवस्था रहेछ र बजारमा चाहिँ त्यसरी चाहिँ नि डलर खोज्ने मान्छेहरू रहेछन् भनेदेखि त्यो बेला त यहाँ बजारमा ब्याङ्क तथा नेपाल राष्ट्र ब्याङ्कले तोकेको दर रेट र कमर्सियल ब्याङ्कहरूले आफूले तोकेको दर रेटभन्दा केही बढीको दरले पनि उनीहरूलाई दिँदा रहेछन्। र कहिलेकाहीँ चाहिँ अब हुण्डीवाला चाहिँ सधैँ एउटा व्यक्तिको पैसा पठाउने काम गरिराखेको छ, एउटैबाट पठाइराखेको छ भने त्यस्तो अवस्थामा अलिक विश्वास उनीहरूले सिर्जना गरेका छ भने उनीहरूले चाहिँ अलिकति थप रकम गरेर सापटीको रूपमा पनि लगेर उसको घरमा दिइदिने, पछि उसित लिने, यस्ता कामहरू पनि गर्दो रहेछन्। अब यसले गर्दाखेरि चाहिँ नि तपाईँको व्यक्तिलाई अलिकति फाइदा भएको त देखियो, तर चाहिँ नि व्यक्तिलाई कहिलेकाहीँ त दुर्घटना पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ नि अब रकम डुबेको पनि अवस्थाहरू छन्, त्यसो भयो भने त्यस्तो नभएका होइनन्। अर्को कुरा चाहिँ यहाँले भन्नुभएको छ त्यो राष्ट्रलाई को दृष्टिकोणबाट हेर्ने भने एउटा त यसले नीतिमै प्रभाव पारिदिन्छ, नकारात्मक प्रभाव पार्छ। तपाईँले भनौँ न 665 अर्ब रकम 72-73 आयो नेपालमा भनेर हामीले भन्यौँ, त्यो 665 अर्ब हामीलाई चाहिँ नि हुण्डीबाट नि थप रकम आएको छ भनेपछि त हुण्डीबाट कति आएको रकम हामीले एकिन अङ्क निकाल्न सकेनौँ। त्यस कारणले हाम्रो अर्थतन्त्रमा कति रकम भित्रियो भन्ने नै थाहा नपाएपछि हाम्रो राष्ट्रिय आय कति हो, जिडिपीमा कुल गार्हस्थ्य उत्पादनमा त्यसको योगदान कति हुनु पर्यो भन्ने यकिन तथ्याङ्क, यकिन सूचना नहुँदाखेरि त्यो अनकम्प्लिट अपूर्ण सूचनाको आधारमा हामीले नीतिहरू निर्माण गर्दाखेरि नीतिमा पनि कहिलेकाहीँ प्रभाव पारिराखेको हुन्छ। अर्को त्यसले राजस्वमा पनि प्रभाव पारिराखेको हुन्छ, अर्को वैदेशिक मुद्रामा पनि प्रभाव पारिराखेको हुन्छ। अर्को त्यसरी हुण्डीबाट रकम पठाउँदाखेरि वैदेशिक मुद्रा जुन चाहिँ हुण्डीवालाले लिन्छ त्यो रकम त नदेखिने भयो, दृश्य भित्र त रहने भएन, अदृश्य भयो। त्यो रकम नेपालमै आएर अथवा नेपालमा नआई अन्यत्र देशमा केमा प्रयोग भएको छ त? लागु औषधमा प्रयोग भयो कि, हात हतियारमा प्रयोग भयो कि, आतङ्कवादमा प्रयोग भयो कि, त्यो होइन सुन तस्करीमा प्रयोग भयो कि आदि केमा प्रयोग भयो भन्ने कुराको आकलन पनि गर्न सकिँदैन र त्यो प्रयोग पनि हुन्छ।
सुन तस्करी
त्यसले गर्दा अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने हिसाबले पनि त्यसलाई त असर पर्छ। र सबै ढङ्गले अर्को कुरा त्यसरी गएको पैसाबाट नेपालमा विभिन्न तरिकाले सामानहरू भित्रेला होइन, चाहिँ नि भन्सारको अधिकृत बिन्दुभन्दा बाहिरबाट भित्रियो भने त्यसबाट राजस्व पनि प्राप्त भएन। र यसरी हेर्दाखेरि थरी थरीको र एउटा पुँजी निर्माणमा देखिने गरी यो एउटा भिजिबल देखिने गरी जुन पुँजी निर्माण हुनुपर्छ त्यो देशभित्र, त्यो अवस्था पनि सिर्जना नहुने हो। त्यसले गर्दा यसका आर्थिक सामाजिक विकृतिका विभिन्न आयामहरू चाहिँ यसमा हुन्छन्। त्यस कारणले यो हुण्डीलाई अब यसलाई हुण्डी त भयो, अब यसलाई रोक्ने कसरी त भन्यो भने त्यही व्यक्तिहरूलाई सोध्यो भने ती अध्ययनहरूमा पनि देखिया छ, हामी गएको बेला सोद्धाखेरि पनि भनेका छन् र अरू बेला पनि समाचारहरूमा पनि देखिन्छ। एउटा त अहिले भने जस्तो जानकारी नै नभएको, अर्को वित्तीय नेपालमै पनि उहाँबाट पठाउन मात्रै, नेपालमा नि नेपाल राष्ट्र ब्याङ्कले भनेकै तथ्याङ्कलाई हेर्ने हो भने पनि वित्तीय पहुँच भएको जनसङ्ख्या 40% मात्रै छ।
भने बैंकिङ शिक्षा जरुरत भयो,
त्यसमा पनि वित्तीय साक्षर, त्यो वित्तीय पहुँच हुनको लागि एउटा त वित्तीय संस्थाहरूमाथि वित्तीय प्रणालीमाथि पहुँचको व्यवस्था हुनु पर्यो। अहिले पनि कति स्थानीय तहमा ब्याङ्कहरू नै छैनन्। स्थानीय तहले चेक भुक्तानी गर्यो भने त्यो भुक्तानी प्राप्त गर्ने मान्छे कहाँ पुग्नु पर्ने, ब्याङ्कमा पैसा जम्मा गर्नु पर्यो भने अर्को स्थानीय तहमा पुग्नु पर्ने, दिनुपर्ने होइन।
ऋण लिँदा मिटर ब्याजमा दिनुपर्छ,
र अब साथसाथै तपाईँले त्यही रिपोर्टहरू हेर्ने हो भने तपाईँले यहाँबाट गएका व्यक्तिहरूको मध्ये घरमुलीको नाममा अथवा जानेको व्यक्तिको नाममा त ब्याङ्क खाता नै छैन, कतिको त बहुत कमको, करिब करिब चाहिँ नि एक चौथाइको भन्दा पनि कमको चाहिँ ब्याङ्क खाता छ। र यसरी ब्याङ्किङमा पहुँच पनि नभएको, ब्याङ्किङमा पहुँच भए तापनि ब्याङ्किङको साक्षरता, ब्याङ्किङ प्रणालीबाट काम गर्दा कसरी गर्ने, के गर्ने, त्यसका फाइदाहरू के छन्, त्यसले मलाई व्यक्तिगत कस्तो फाइदा गर्छ, यो राष्ट्रलाई के फाइदा गर्छ, समाजलाई के फाइदा गर्छ भन्ने कुराको जानकारी नभएपछि त मान्छेले तत्कालिक फाइदालाई हेर्छ है।
हेर्छ। डाक्टर साहब, त्यसो भए जुन श्रम बजारमा जाने होइन श्रमिकहरू, विदेशमा जाने श्रमिकहरूलाई सुरुमा बैंकिङ शिक्षा दिनु पर्यो।
हजुर हजुर,
अर्को चाहिँ ऊ चाहिँ विदेशमा गइसकेपछि उसले बैंकिङ कारोबार गरेको गरेन, पैसा त पठाउँछ, पैसा पठाएको त कुनै प्रमाण हुन्छ होइन, त्यो पनि पेस गर्नुपर्ने भयो, नत्र उसको श्रम स्वीकृति खारेज पनि त गर्न सक्ने भयो नि।
पक्कै पनि। अब त्यो गर्नुभन्दा अगाडि हेर्नुहोस्, जहाँ जाने हो त्यो ठाउँको सरकारको सम्झौता गर्दा नै त्यहाँका सङ्घ संस्थाहरूले त्यस्तो रकम भुक्तानी गर्दा ब्याङ्किङ च्यानलबाट गर्ने र उनीहरूले त्यो कामगारले चाह्यो भने घर पठाउनलाई पनि ब्याङ्किङ माध्यमबाट त्यो संस्थाले नै कम्पनीले नै पठाइदिने गर्ने एउटा, र त्यसो गरेर ब्याङ्किङ च्यानलबाट आयो भने यहाँ केही थप सुविधा पनि दिने, उनीहरूलाई केही रकम थपिदिने हो कि त होइन। सरकारलाई विभिन्न खालका फाइदा हुन्छन् भने त्यो फाइदा मध्येबाट थोरै फाइदा त्यो पठाउनेहरूलाई दियो भने 44 लाख मान्छे बाहिर छन् भने उनीहरूले सबैले केही फाइदा पाउन्न त। भनेपछि त भोलि त तपाईँले कन्ट्रोलमा ल्याउनलाई, नियन्त्रण गर्नलाई, एउटा पद्धतिमा ल्याउनलाई दुई खालका बाटा, दुई कुरा अपनाइन्छ, एउटा सकारात्मक बाटो, एउटा नकारात्मक बाटो।
डाक्टर साहब, मैले फेसबुकमा, अहिले त अब सोसल मिडियामा निकै ऊ छ, पपुलर छ, फेसबुकमा यो हुण्डी व्यवसाय अवैध कारोबार हो, यसमा तपाईँको धारणा के छ भनेर मैले लेखेको थिएँ।
हजुर हजुर हजुर।
त्यसमा केही प्रतिक्रिया छ, जस्तो कृष्ण काफ्लेले भन्नुभएको छ दिने रेटभन्दा बढी दिन्छन्, त्यो हुनाले त्योप्रति आकर्षित हो कि भन्नुभएको छ। त्यसै धनलक्ष्मी श्रेष्ठले अवैध हो, यसलाई खारेज गर्नुपर्छ, तर अवैध हो भने खुल्लेआम छ नि त, किन रोकेको छैन भन्ने खालको प्रतिक्रिया जनाउनु भएको छ। त्यसै गरी दिलबहादुर धितालले भन्नुभएको छ रेटले गर्दा चलेको हो, रेमिटेन्सलाई सजिलो पार्छ, ब्याङ्किङ मार्फत गर्दा हामीलाई बढी पे गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको छ। त्यस्तै रङ्गराज सापकोटाले हुण्डी अवैध हो, यसबाट राजस्व पनि गुम्छ, राज्यलाई नोक्सान हुन्छ र व्यक्तिको पैसा डुब्ने खतरा छ भनेर एकदम बडा राम्रो लेख्नु भएको छ, उहाँहरूलाई धन्यवाद। अनि तपाईँ के भन्न चाहनुहुन्छ, वास्तवमा यो कतिलाई चाहिँ शिक्षा पनि रहेछ नि?
उहाँहरूले भनेका सबै कुरा भ्यालिड हुन्।
होइन, उहाँहरूले ठिक कुरा गर्नुभएको छ, जायज कुरा गर्नुभएको छ। अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने कुरा छ। त्यो मैले भनिहालेँ, खारेज गर्ने रोक्ने भनेका त उपायहरू पद्धतिहरू चाहिन्छन्। त्यो पद्धतिको लागि जस्तो अब दरको कुरा उहाँहरूले ल्याउनु भएको छ नि, दरको कुरा हो नि। अब एउटा कुरा के हुन्छ भने तपाईँले घरमै पैसा पनि पुग्ने, यहाँ पनि काम गरेको ठाउँमा पनि कारखानामा अथवा बसेको ठाउँमै पैसा लिन जाने, विश्वास पनि दिलाउने र पाउनेले घरमा पनि घरमै पैसा पाउने र चलन चल्तीको बजारको वैधानिक दरभन्दा बढी दरले पाउने भएपछि यो संसारमा एउटा कुरा चाहिँ सर्वमान्य सिद्धान्त हो। के हो भने मान्छेले राष्ट्रवादको बादको कुरा गर्छ, होइन, राष्ट्रियताको कुरा गर्छ, राष्ट्रहितको कुरा गर्छ, त्यो सिद्धान्तमा भाषणमा हुन्छ धेरै। तर जब हेर्नुहोस् ठुला ठुला पदमा बसेका पदाधिकारीहरूलाई नि हेर्नुहोस्, सामान्य व्यक्तिको त कुरै भएन, बरु कहिलेकाहीँ सामान्य व्यक्तिहरूले नै इमान्दारिता देखाएका हुन्छन् जानी नजानी। त्यस कारणले गर्दा अब जब व्यक्तिको खल्तीको पैसा तलमाथि पर्ने कुरा हुन्छ, उसले राष्ट्र बिर्सिँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि अब त्यो कुरालाई रोक्ने के गरी भन्दा त्यो घरमै पैसा कसरी पुर्याइदिन सकिन्छ त भनेपछि वित्तीय पहुँच पुर्याउनु पर्यो, ब्याङ्कका मोबाइल ब्याङ्किङहरू चलाइदिनु पर्यो, मोबाइल शाखाहरू हुनु पर्यो सम्बन्धित ठाउँ ठाउँमा जहाँ चाहिँ नि विप्रेषण नेपालको करिब करिब 81% जनसङ्ख्या त्यो 16 जिल्लामा गरे सर्वेक्षण नेपाल राष्ट्रमा गरे अनुसार चाहिँ 81% जनसङ्ख्या चाहिँ विप्रेषणबाट आएको पैसाको लाई सँग जोडिएर आफ्नो जीविका धान्छन्। झन्डै 19% मान्छे चाहिँ विप्रेषणबाट पैसा आएन भने उनीहरूको जीवन नै धानिँदैन। अब तपाईँले हाम्रो पोलिसीमा भएको नीति, हाम्रो चाहिँ पोलिसीको जुन निर्माण भयो, नीतिको निर्माण भयो, त्यसमा भएको त्रुटिको कारणले यो स्थिति सिर्जना गर्यौँ हामीले। अब यो स्थिति सिर्जना गरिसकेपछि त अब सबै कुरा औपचारिक माध्यमबाटै प्राप्त हुन् भन्नको लागि त्यही अनुकूलका प्रणाली, पद्धति, प्रक्रिया, कार्यविधि पनि हुनुपर्छ र त्यसका कार्यान्वयन गर्नको लागि जे जे संस्थागत व्यवस्था, संरचनागत व्यवस्था, अहिलेको IT सिस्टमको उच्चतम प्रयोग, IT system प्रयोग गर्न सक्ने खालको शिक्षा, ती खालका उपकरण पनि त त्यो ठाउँमा पुर्याइदिनु पर्यो नि त। त्यति भयो भने पो त रोकिन्छ। त्यस कारणले उहाँहरूले भन्नुभएको कुरा सबै जायज छ, वैधानिक छ र उहाँहरूले देशको लागि चाहिँ यो राम्रो होस् भनेर भन्नुभएको छ। जसले फेसबुकबाट त्यो कुरा गर्नुभयो उहाँहरूलाई चाहिँ नि म धन्यवाद दिन्छु।
डाक्टर साहब, जस्तो मलाई फाइदा हुन्छ होला, डाक्टर साहबलाई फाइदा हुन्छ होला, अर्को कुनै श्रम बजारमा भएको विदेशमा भएको हाम्रो दाजुभाइहरूलाई फाइदा हुन्छ होला, त्यसको आश्रित परिवारलाई फाइदा हुन्छ होला, तर देशलाई त घाटा छ नि, होइन?
हजुर, पक्कै।
देशलाई घाटा छ। जस्तो अब अन्तर्राष्ट्रिय मञ्चहरूमा, जस्तो अब हामी ट्रान्जिटमा, डाक्टर साहब त विदेश गइरहनुहुन्छ होइन, जस्तो हङकङमै ट्रान्जिटमा 3 घन्टा कुर्नु पऱ्यो भने जस्तो नेपालीलाई गर्ने व्यवहार र अरू देशलाई गर्ने व्यवहार, जस्तो हामीलाई त हिंताबोध हुन्छ नि, नेपाली त बाहिर निस्किनु पनि पाउँदैन होइन, त्यहाँ लुक्छ कि बस्छ कि भनेर, जस्तो हामी त गरिब छौँ नि, जस्तो हामीले पनि केही टेवा दिन सक्छौँ कि अर्थतन्त्रलाई, अनि यसो के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हजुर, हो नि, हो होइन। यसमा चाहिँ के हुन्छ भने तपाईँले जनताको चेतना कहाँ पुर्याउने हो? अहिले नेपालमा कस्तो अवस्था छ भने नि, अधिकार चाहिँ खोज्दै हिँड्ने, कहाँ कहाँ छ, कुना कन्दरा कब कहाँ कहाँ छ, संविधानमा, नीतिमा, कानुनमा कहाँ कहाँ छ त्यो अधिकार सबै प्राप्त मलाई होस् भन्ने, तर चाहिँ त्यसको कर्तव्य बोध नगर्ने अलिकति प्रवृत्ति बढेर गएको छ। अब त्यसको पछाडि चाहिँ कारण के हो भन्दा हाम्रो चेतना कमजोर चेतना हो। त्यस कारणले यदि राष्ट्रिय चेतना बढाउने, समाजप्रतिको चाहिँ दायित्व सम्बन्धी चेतना बढाउने र मैले गरेको काम अहिले चाहिँ मैले यसो हेर्दाखेरि उदाहरणको लागि बजारमा कुनै वस्तु तपाईँको चाहिँ नि मिसावट खाल गरे वस्तु बजारमा छ्यापछ्याप्ती भयो भने म पो पसले मैले अर्कोलाई बेच्दाखेरि फाइदा ल्याउँला त्यो मिसावट बेचेर, तर अर्कोले फेरि मलाई नि अर्को चिज बेच्दा त मैले पनि खाइरहेको हुन्छ नि त त्यो। भनेपछि यसको त सामाजिकमा समाजमा प्रभाव चाहिँ नि दोहोरो हुन्छ, तेह्रो हुन्छ। त्यस कारण कुनै व्यक्ति पनि भोलि बाँच्न सक्दैन। त्यस कारण अहिले मैले लिएको फाइदाले अन्ततोगत्ता मलाई नै बेफाइदा पुर्याउँछ भन्ने खालको चेतना हुनुपर्छ। त्यस कारणले गर्दा उदाहरणको लागि भनौँ न, तपाईँलाई 2-4 दिन अगाडि यहाँले देख्नुभयो, सुन्नुभयो, अस्ट्रेलियाको सिडनीमा अत्यधिक गर्मी भयो। कैयौँ वर्षपछि चाहिँ को गर्मी 48.40 डिग्री सेल्सियस चाहिँ नि पुग्यो। सबै मान्छेलाई त्यो हाहाकार भयो। अब त्यसबाट चाहिँ एउटा राहत पाउने त सबभन्दा ठुलो त बिजुली हो। अब बिजुली पनि त्यहाँको सरकारले त्यो बिजुली आपूर्तिकर्ता संस्थाले निकायले के भन्यो भने मसित यो बिजुली योभन्दा माथि जान सक्दैन है, त्यस कारणले यसको उपभोगमा जहाँ जहाँ सकिन्छ त्यहाँ कम गरिदिउँ भनेर आह्वान गर्न साथ सबै व्यक्तिहरूले मलहरूमा, ठुला ठुला मलहरूमा, ठुला ठुला कारखानाहरूमा धेरै धनी मान्छेहरूले पनि के गर्दै भने आफ्नो जहाँ जहाँ त्यो चाहिँ नि बिजुलीको उपभोग बचाउन सकिन्छ त्यो बचाए र अनि त्यो आपूर्तिकर्ताले भनेको कुरालाई सहजीकरण गरिदिए। त्यसो गर्दाखेरि त्यसबाट पर्ने प्रतिकूल प्रभाव, बिजुली जाँदाखेरिको प्रतिकूल प्रभाव सबै बचे। त्यो चाहिँ के हो भने सामाजिक चेतना, मान्छेको समाजप्रतिको चेतना, समाजमा आफूले गरेको नकारात्मक कामबाट समग्र समाजलाई प्रभाव पर्ने र त्यो समाजको एउटा सदस्य आफू पनि भएको कारणले त्यो प्रभाव पर्छ भन्ने खालको चेतना विकास नभएर हो। त्यस कारणले त्यो चेतनाको हामीले विकास हुन्छ जुन बेला गर्न सक्छौँ, त्यो खालको शिक्षा हामीले दिन सक्छौँ, त्यो खालको समाज निर्माण गर्न सक्छौँ, यी कुराहरू घटेर जान्छन्।
यो चेतना फैलाउने काममा डाक्टर साहब पनि लागिरहनु भएको छ।
म त दिनरात लागिराखेको छु, लेखेर, अन्तर्वार्ता दिएर, विभिन्न ढङ्गले साथीभाइसित भनेर, सञ्चार माध्यममा यहाँहरूले त्यसलाई सहजीकरण पनि गरिदिइराख्नु भएको छ। मलाई त्यसलाई त्यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
जस्तो प्रवृत्तिको कुरा आयो भने डाक्टर साहब, जस्तो राजनीति गर्ने मान्छेहरूले पनि यस्तो, जस्तो हाम्रोमा के छ भने जस्तो आफ्नो मान्छे पऱ्यो भने बचाउने प्रवृत्ति होइन, आफ्नो मान्छे पऱ्यो भने त्यो क्राइम गर्यो भने जस्तो हुण्डीमा कसैले गरिरहेछ हामीलाई थाहा छ, तर हामी चाहिँ उजुरी गर्दैनौँ, अथवा उजुरी पर्यो त्यसलाई उच्च अदालतमा उभ्याइयो त्यो पनि हामी बचाउने प्रयास गर्छौँ होइन।
हजुर, पक्कै
त्यो चाहिँ यसलाई के भन्न सक्नुहुन्छ
त्यो पनि चेतनाकै कमी हो र राज्य इमान्दार हुनुपर्छ सबभन्दा पहिला। राज्य इमान्दार भइदियो भने मान्छे पनि प्रोत्साहित हुन्छ के, इन्करेज हुन्छ ती कुराहरू गर्नलाई। तपाईँले फलानु मान्छे बेइमान हो भनेर उजुरी गरिदिनु भयो, त्यही बेइमानलाई फलानले उजुर गरिदिएको छ है तेरो विरुद्धमा भनेर भन्यो भने त्यो जोखिम कसले लिन्छ? त्यो स्थिति पनि छ नेपालमा। त्यस कारणले पुलिसमा हाल्यो पुलिसबाट बस्ने, प्रशासनमा हाल्यो प्रशासनबाट बस्ने, अदालतमा हाल्यो भने अदालतमा बस्ने स्थिति भयो भने त अनि मान्छेले त्यसलाई गर्दैन। तर एउटा दुईवटा केसहरूमा मान्छेले त्यसको उजुरी गर्यो, त्यसलाई चाहिँ कम्प्लेन गरिसकेपछि त्यसलाई राम्रो ढङ्गले व्यवस्थापन गर्दै लगेर हो त्यसको छानबिन गरेर त्यो चाहिँ नि जे छ त्यसलाई जस्ता तस्तै बाहिर ल्याइदियो, दिनुपर्नेलाई दण्ड सजाय दियो भने र जो छ त्यो उजुरी गर्ने व्यक्ति अथवा समाजमा भएका चाहिँ विकृतिहरूलाई अम्ल्याउने व्यक्तिलाई ले चाहिँ पीडित हुनु परेन, त्यसैबाट हुनु परेन, उत्पीडित हुनु परेन भनेदेखि चाहिँ अनि मान्छे चाहिँ त्यतापट्टि लाग्छ, समाजमा सुशासन कायम गर्न, शान्ति कायम गर्नपट्टि लाग्छ। अब त्यो भएन भने चाहिँ के हुन्छ भनेदेखि एक दुईचोटि गर्छ, मान्छेले छोडिदिन्छ।
डाक्टर साहब? हामी अन्तिम भइरहेको छौँ, अन्त्यतिर के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब यहाँहरू सबैले हामीले के गरिरहेछौँ भने अहिले यो समाजमा चेतना बढाउने काम, समाजमा भएका क्रियाकलापले राष्ट्रलाई हानि पुर्याउँछ, त्यसको प्रभाव अन्ततोगत्वा व्यक्तिमा पनि पर्छ, परिवारमा पनि पर्छ भनेर भनिराखेका छौँ। अब यस्ता कुराहरू हामीले सधैँ भन्नुपर्छ। जुन जुन ठाउँमा आफ्नो भूमिका त फरक हुन्छ, यहाँको एउटा एक खालको भूमिका, मेरो एक खालको भूमिका, यहाँ प्राविधिक साथीहरूको भूमिका आफ्नो ठाउँमा, तर मिसन त एउटै हो, लक्ष्य र उद्देश्य त हामी सबैको एउटै हो। त्यस कारणले गर्दा यस्ता कुराहरू समाजमा हामीले भन्दा भन्दै पनि गर्दा गर्दै पनि भएन भनेर हामी निराश हुनु हुँदैन। हामीले चाहिँ एउटा मौरीले अथवा एउटा चाहिँ धमिराले, मौरीले यत्रो घार बनाइदिन्छ, यत्रो हुन्छ, धमिरो सानो हुन्छ, दुईटा तोरीको गेडा जत्रो हुन्छ, विशाल ठुलो महल बनाइदिन्छ धमिराले। किन भन्दा उसमा लगनशीलता छ, इमान्दारिता छ, ऊ कहिल्यै चाहिँ निराश हुँदैन, पलायन हुँदैन। हामी पनि यस्तो कुराहरूबाट चाहिँ पलायन हुनु हुँदैन, निराश हुनु हुँदैन र आफ्नो दायित्व बोध चाहिँ गरिराख्नु पर्दछ। मौरीले मह बनाई जस्तो जहिले नै मह नै बनाउने, रिस उठ्यो भनेर विष चाहिँ मौरीले बनाउँदैन। त्यस कारण हामी पनि राम्रै कुरा मात्रै गरिराख्नुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हिमालय हेल्पलाइनमा आएर आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? तपाईँले आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने helplinehimalaya@gmail.com मा पठाउनुहोला।
त्यसैगरी हाम्रो फेसबुक पेज हिमालय टिभी वा हिमालय हेल्पलाइनमा फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै जिम्मेवार बन्नुहोस्, देश निर्माणमा लाग्नुहोस्। नमस्कार।